क्वेसनमा हामीले सेल्सलाई एक्स मान्यो, त्यसपछि एडभर्टाइज why मानेपछि अब हामीले के गर्न सकिन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ, एउटा फर्मेट तपाईँले रेडी पाउनु होला सबैभन्दा पहिला। त्यसपछि यो माथि साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हामीले के दिइरहेको छ भने एडभर्टाइजिङ दिएको छ है, एडभर्टाइजिङ दिएको छ माथि। फर्स्टमा मैले यहाँ के लेखिन्छु, यो चाहिँ एक्स मानेको, सेल्सको मैले एक्स मानेको छु के अर्को चाहिँ मैले वाइ मानेको छु। यहाँ मैले के लेखिन्छ, एडभर्टाइजिङ। एडभर्टाइजिङको यहाँ क्लास कति कति दिइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 5देखि 15, 15देखि 25, 25देखि 35, 35देखि 45सम्म यसको क्लास दिइरहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 5देखि 15, त्यसरी 15देखि तपाईँको यहाँ चाहिँ 25, 25देखि तपाईँको 35, 35देखि तपाईँको 45 दिएको छ। त्यसै गरी यतापट्टि हामीले हेर्न सकिन्छ यहाँ के दिइरहेको छ भने सेल्स दिइरहेको छ है त।
Recording in progress.
Sales तपाईँले दिइरहेको छ। सेल्समा चाहिँ तपाईँको 75देखि 125, 125देखि 175, 175देखि 225, 225देखि 275सम्म दिएको छ। यो साइडमा चाहिँ तपाईँले के लेख्नु होला भने तपाईँले यहाँ चाहिँ पख्न एउटा कुरा छुटेछ, यहाँ तपाईँको फर्स्टमा एउटा मिड भ्यालु पनि निकालिहालौँ यसरी है त। अब यहाँ चाहिँ सबै पहिला यहाँ के दिएको छ, सेल्स दिएको छ। सेल्स कति कति दिएको छ भने तपाईँ यहाँ चाहिँ 75देखि 125, 125देखि 175, 175देखि 225, 225देखि हामीसँग 275 दिएको छ। यो साइडमा एडभर्टाइजमेन्टको हामीले यहाँ मिड भ्यालु निकालिदिनु होला। मिड भ्यालु भनेको 5देखि 15को बिचको मिड भ्यालु 10 आउँछ, 15देखि 25को 20 आउँछ, 25देखि 35को 30 आउँछ, 35देखि 45को 40 आउँछ। यो साइडमा फेरि तपाईँले सेल्सको मिड भ्यालु निकाल्नु होला। 75देखि 125को 100 आउँछ, 125देखि 150 75को 150 आउँछ, 175देखि 225को 200 आउँछ, 225देखि 275को यहाँ 250 आउँछ। यहाँ मिड भ्यालु लेख्यो। अब हामीले के गर्न सकिन्छ भने एक्सको चाहिँ यतापट्टि यु निकाल्नु होला र वाइको चाहिँ यतापट्टि के निकाल्नु तपाईँले भी निकाल्नु है त। एक्सको यु वाइको भी। यो चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने सबैभन्दा पहिला यु निकाल्नु पर्यो। यहाँ चाहिँ हामीले मिड भ्यालुबाट यहाँ देख्नु नि एक्सको त यो एक्सको मिड भ्यालु त यो हो। यहाँ 100, 150, 200, 250, यहाँ बिचमा कुन पर्छ, बिचमा त 150 पनि पर्छ, 200 पनि पर्छ। तपाईँले सानो खाले लिनु होला, सकेसम्म राम्रो हुन्छ। हुन त जुन लिनु पाइन्छ पाइन्छ त, तर सानो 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 खाले लिनु होला। यहाँ कति आएको छ, 150 आएको छ। यहाँ क्लास कतिको ग्याप छ, यहाँ चाहिँ 50को ग्याप छ, यहाँ 50को ग्याप छ है। क्लास इन्टरभल 50को छ। यहाँ चाहिँ 100मा 150 घटायो माइनस 50 आयो, माइनस 50ले 50ले भाग गर्दा माइनस 1 आयो। 150मा 150 घटायो भने 0 आयो, 200मा 150 घटायो भने 50 आयो, 50ले 50ले भाग गर्नुभयो भने कति आउँछ, 1 आउँछ। 250मा 150 घटायो भने 100 आउँछ, 100लाई फेरि 150ले भाग गर्दा तपाईँको कति आउँछ, यो तपाईँको यहाँ चाहिँ 2 आउने गर्छ। त्यसै गरी यतापट्टिको हामीले एक्सको यु निकाल्यो भने वाइको तपाईँले भी निकाल्नु होला। वाइको भी चाहिँ तपाईँले यतापट्टि निकाल्नु यसरी। यहाँ पनि तपाईँको मिड भ्यालुबाट बिचमा तपाईँको यहाँ 20 पनि पर्छ, 30 पनि पर्छ। मैले चाहिँ ल 20 मानिदियो। यहाँ चाहिँ कतिको क्लास छ भने यहाँ चाहिँ क्लास इन्टु हेऱ्यो भने 10को छ, 10 लिनु होला। 10मा 20 घटायो माइनस 10 आयो, माइनस 10 10ले भाग गर्दा यो माइनस 1 आयो। 20मा 20 घटायो 0 आयो, 30मा 10 घटायो 10 आयो, 10 10ले भाग गर्दा यहाँ 1 आयो। 40मा 20 घटायो 20 आयो, 20लाई 10ले भाग गर्दा कति आयो, 2 आयो। यसरी हामीले सबैभन्दा पहिला तपाईँले यतापट्टिको क्लास लेख्नु, यतापट्टिको क्लास लेख्नु, त्यसको मिड भ्यालु निकाल्नु, मिड भ्यालु निकाल्नु, फेरि एक्सको यु वाइको भी निकाल्नु है सबैभन्दा पहिला। त्यसपछि हामीले यहाँ हेर्न सकिन्छ यहाँ क्वेसनमा के के दिइरहेको छ नम्बरहरू चाहिँ हामीले यहाँ चाहिँ 3 4 4 8 दिएको छ। यहाँ हामीलाई साइडमा लेख्नु 3 4 4 तपाईँले यहाँ के दिएको छ, 8 दिएको छ है त। त्यसै गरी अर्को हामीलाई दिएको छ 8 6 5 7 दिएको छ। यहाँ 8 6 5 यहाँ के दिएको छ, 7 दिएको छ। त्यसै अर्को हामीलाई यहाँ दिएको छ 2 2 3 4 दिएको छ हामीलाई है त। यहाँ चाहिँ 2 2 3 4 दिएको छ। यहाँ चाहिँ कुनै पनि ड्यास छैन, सबैको सबै नम्बर दिइरहेको छ। यहाँ चाहिँ 3 3 2 2 दिएको छ हामीलाई, यहाँ चाहिँ 3 3 2 2 दिएको छ। यसरी सबैको नम्बर लेख्नु, साइडमा लेख्नु, अलिकति यहाँ बक्स बनाउनु पर्छ, त्यही भएर यति गरेपछि सबैभन्दा पहिला तपाईँले यहाँ साइडमा के तपाईँ एउटा धर्का तान्नु होला। र धर्का तानेर तपाईँ सबैभन्दा पहिला यहाँ हामीले के निकाल्न पर्ने हुन्छ भने एफ निकाल्न पर्ने हुन्छ। एफ भनेको तपाईँ यो यु र भीलाई लिन पाइन्न है, तपाईँको यो 3 4 4 8 जोड्नुपर्छ। 8मा 4 जोड्यो 12, 12मा 4 जोड्यो 16, 16मा 9 जोड्दा कति आउँछ, 3 जोड्दा कति आउँछ यो चाहिँ 19 आउँछ। त्यसरी 7मा 5 जोड्यो 12, 12मा 8 जोड्यो 20, 20मा 6 जोड्यो कति हुन्छ यो चाहिँ 26 आउने भयो। त्यसै गरी 4मा 3 जोड्यो 7, 7मा 2 जोड्यो 8, 9, 9मा 2 जोड्यो कति हुन्छ यहाँ चाहिँ 11 आउने भयो। 2मा 2 जोड्यो 4, 4मा 3 जोड्यो 7, 7मा 3 जोड्यो कति हुन्छ यहाँ चाहिँ 10 आयो। यो यसरी यसरी जोड्नु होला। अब यताको फेरि यता छुट्टै एफ निकाल्नु हिसाब है, यताको एफ फेरि तपाईँले भर्टिकल हिसाबले जोड्नु होला। 3 8 11, 2 जोड्यो 13, 3 जोड्यो कति भयो यहाँ चाहिँ 16 भइहाल्यो। 6 र 4 10, 10मा 2 जोड्यो 12, 12मा 3 जोड्यो कति भयो यो चाहिँ 15 भयो। 5 र 4 9, 9मा 3 जोड्यो 12, 12मा 2 जोड्यो कति हुन्छ तपाईँको 14। 8 र 7 15, 15 र 4 जोड्यो होइन, 8 र 7 र 15, 15मा हेर 1 2 3 4 5 6, 15, 15मा तपाईँको फेरि 4 जोडे कति हुन्छ 15मा त 19 आउँछ, 19मा तपाईँको 2 जोडे कति आउँछ तपाईँको यहाँ चाहिँ 21 आउँछ है त। यसरी तपाईँले त्यसपछि यता एन लेखिदिनु होला। यो सबै जोड्दा यता सबै जोड्दा तपाईँको कति आउँछ भने यहाँ चाहिँ 66 आउँछ। सबैभन्दा यति गरेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने अब साइडमा है त मैले जसरी गर्छु त्यस्तै पालै पालो नगर्नु, पहिला फर्स्टमा यताको क्लास, यता क्लास, फेरि मिड भ्यालु, फेरि मिड भ्यालु, फेरि एक्सको you वाइको भी निकाल्नु, त्यसपछि यो भित्रको नम्बर लेख्नु होला, फेरि एफ र एफ निकाल्नु होला। त्यसपछि बल्ल तपाईँको अरू गर्नु प्रोसेस गर्नु, एफ निकालेपछि बल्ल अरूलाई हामीले गर्ने ट्राई गर्नु होला। फर्स्टमा एफबाट हामीले यो यताबाट यता हेऱ्यो भने यु छ, त्यो चाहिँ हामीले एफको यता के आउँछ यु आउँछ, यता एफको के आउँछ you square आउँछ। जस्तो कि यो 19ले माइनस 1लाई गर्ने, 19ले माइनस 1 है त, यु कति छ माइनस 1 छ, 19ले माइनस 1लाई गर्दा यो एफ भइहाल्यो, यु यता छ, त्यसले एफयु निकाल्न पऱ्यो नि, एफले युलाई गर्दा चाहिँ यहाँ कति आउँछ माइनस 19 आउँछ। 26ले 0लाई गर्दा तपाईँ कति आउँछ यो 0 आउँछ। 11ले 1लाई गर्दा तपाईँ कति आउँछ यो 11 आउँछ। 10ले फेरि 2लाई गर्दा तपाईँ कति आउँछ यो चाहिँ 20 आउँछ। फेरि एफयु आएपछि फेरि एफयुले फेरि युलाई गर्नु, फेरि के आउँछ एफयु स्क्वायर आउँछ। माइनस 19 फेरि माइनस 1लाई गर्दा माइनस माइनस काटिन्छ, यहाँ प्लस 19 हुन्छ। 0ले 0लाई गर्दा 0 हुन्छ, 11ले 1लाई गर्दा यो 11 हुन्छ, 20ले 2लाई गर्दा तपाईँ कति आउँछ यहाँ 40 आउँछ है त। यसरी तपाईँको यतापट्टिको झिक्नु होला। त्यसै गरी फेरि यतापट्टि तपाईँले फेरि एफ भइहाल्यो करे, यहाँबाट माथि हेऱ्यो भने भी छ, फेरि यहाँ तपाईँ के हुन्छ एफबी हुन्छ, यहाँ चाहिँ एफभीको स्क्वायर हुन्छ। 16ले माइनस 1लाई गर्दा तपाईँको यो माइनस 16 हुन्छ, 15ले 0लाई गर्दा तपाईँको कति आउँछ 0 हुन्छ, 14ले 1लाई गर्दा माथिको भी है, भी भनेको 1 छ, यहाँ कति कति हुन्छ 14 हुन्छ, 21ले 2लाई तपाईँ गर्दा कति हुन्छ यहाँ चाहिँ 42 हुन्छ। फेरि एफबीले फेरि भीलाई गर्नु होला, माइनस 16ले माइनस 1लाई गर्दा तपाईँको कति हुन्छ माइनस माइनस प्लस हुन्छ, यहाँ चाहिँ प्लस 16 हुन्छ, 0 0को 0 भयो, 14 1 छ तपाईँ यहाँ चाहिँ 14 भइहाल्यो। त्यसपछि 42 2 गर्दा हुन्छ यहाँ 84 भइहाल्छ। यसरी तपाईँले यो निकाल्नु होला। त सबै यो तपाईँले जोडिदिनु। त्यसपछि अब समेसन एफयु तपाईँले फर्स्टमा जोड्नु, यो तपाईँको माइनस 19 माइनस 11 माइनस 20 तपाईँले क्यालकुलेटरमा हाने पनि हुन्छ, माइनस 19 प्लस 11 प्लस 20 हान्नु होला, तपाईँको यसको एन्सर कति आउँछ यहाँ तपाईँको चाहिँ 12 आउने भयो। त्यसै गरी यताको 19 प्लस 11 प्लस 40 तपाईँले जोड्नु होला।
थ्री त फोरबाट स्टार्ट छ होइन सुरुमा? 75 को उसमा हेर्नु न, सेल्स के फोरबाट सुरु होइन र सर? कसो हो?
यो 79 हो, यो मैले गरेको 74को होइन,
फाइभ भन्छ फाइभदेखि। 75 जस्तो लाग्यो।
79को यो मैले गरेको, 70 स्क्वायर गयो तपाईँ कति आउँछ तपाईँ यहाँ चाहिँ 70, तपाईँ हेर्न सक्नुहुन्छ यहीँ यो 79को गरेको छु मैले, यो यता 75 र यताको हेरेर क्लास चाहिँ सेम छ गरे, भित्रको नम्बर चाहिँ छुट्टै छ, त्यो भएर अलिकति छ हेर्नु न, बुझ्नुभएको छ नि, भित्रको नम्बर छुट्टै छ,
भयो भयो, 75 को छ सर, त्यही भएर।
क्लास चाहिँ सेम छ, भित्रको नम्बर चाहिँ छुट्टै छ है त। र त्यसपछि
हस्।
अब यता पनि जोड्नु तपाईँले फेरि, त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ समेसन एफभी हुनु होला, यो तपाईँको फेरि माइनस 16 प्लस 14 प्लस 42 तपाईँले गर्नु होला, यो कति आउँछ भने तपाईँ यहाँ 40 आउने भयो। त्यसपछि 16 14 फेरि 84को तपाईँ गर्नु होला र कति आउँछ समेसन एफभी भनेको चाहिँ स्क्वायर भनेको चाहिँ 114 आउने भयो। त्यसपछि अब हामीले चाहिँ लास्टको चाहिँ यहाँ एफयुभीको लागि चाहिँ हामीले के गर्नुपर्छ भने बक्स बनाउनुपर्छ बल्ल है त। बक्स सुरुमा नबनाउने है, तपाईँलाई मैले जस्तो सिकाएको छु त्यसो गरेर फर्स्टमा एफ निकाल्नु, एफले युलाई गरेर एफयु र फेरि एफयुले फेरि युलाई गरेर एफयु स्क्वायर गर्नु, फेरि एफले भीलाई गर्नु, फेरि एफभी आउँछ, फेरि एफभीले फेरि भीलाई गर्नु, एफभी स्क्वायर आउँछ। बल्ल लास्टमा तपाईँले चाहिँ जहाँ जहाँ यहाँ नम्बर दिएको छ नि यो नम्बरतिर अब तपाईँले बक्स बनाउनु पर्छ। अब बक्स तपाईँ देख्न सक्नुहुन्छ थ्रीले थ्री र यो थ्री थ्री एफ भयो, थ्री भनेको मतलब यु यता छ भी माथि छ, त्यो तिनवटा इन्टु गर्नु, एफयुभी तिनवटा इन्टु गर्ने, थ्रीले फर्स्टमा माथि वानलाई गर्दा थ्रीले माइनस वानलाई गर्दा माइनस थ्री भयो, माइनस थ्रीले फेरि माइनस वानलाई गर्दा कति हुन्छ यहाँ चाहिँ +3 हुन्छ, माइनस माइनस काटिन्छ है। त्यही कुरा चाहिँ बुझ्नु तपाईँहरूले। फेरि यहाँ जिरोको लागि, जिरोको तपाईँ देख्नुहुन्छ जिरोको लाइनमा सबै के हुन्छ सधैँ जिरो हुन्छ। यहाँ जिरो, यसरी जिरो, यसरी जिरो, यसरी जिरो, यता पनि जिरोको लाइनमा तपाईँको जिरो हुन्छ सधैँ, यसरी जिरो, यसरी जिरो। अब यहाँ चाहिँ बाँकी रहेको चाहिँ हामीले निकाल्न पर्यो। 4 छ यहाँ, 4मा यहाँ भ्यालु निकाल्दा चाहिँ 4 1 जा 4, 4ले फेरि माइनस 1 गर्दा कति हुन्छ -4 आउने भयो। त्यसपछि यसको पालो फेरि तपाईँ यहाँ चाहिँ 8 2 जा 16, 16ले माइनस 1 गर्दा कति हुन्छ -16 आउने भयो है त। यतापट्टि जाउँ, अब 2ले माइनस 1 गर्दा -2 भन्छ, -2ले फेरि 1 गर्दा कति हुन्छ -2 नै हुने भयो। यतापट्टि जाउँ, 3 1 जा 3 भयो, 3 फेरि 1 जा गर्दा तपाईँ कति हुन्छ 3 नै हुने भयो। फेरि यसको पालो 4ले माथि 2 गर्दा 4 2 जा 8 भयो, 8ले 1 गर्दा कति हुन्छ यहाँ पनि तपाईँको 8 नै हुने भयो है त। र त्यसपछि फेरि तपाईँ यसमा जाउँ, अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 3ले माथि माइनस 1 गर्दा -3 हुन्छ, -3ले फेरि 2लाई गर्दा कति हुन्छ -6 हुने भयो। फेरि यसको पालो फेरि 2ले 1लाई गर्दा 2 भयो, 2 2 चाहिँ कति भयो तपाईँ यहाँ चाहिँ 4 भयो। फेरि यसको पालो फेरि 2 2 जा 4, 4 2 जा तपाईँ कति भयो यहाँ चाहिँ 8 हुन्छ। यसरी गर्नु होला। यति गरेपछि बल्ल तपाईँले अब चाहिँ यो बक्स बक्स बक्सको नम्बर मात्रै जोड्नु होला, +3 0 -4 -16, यो दुइटा तपाईँको जोड्दा -20 हुन्छ, -20मा 3 प्लस गर्नुभयो भने तपाईँको -17 आउँछ। यता जिरोको लाइनमा तपाईँको जिरो भयो, 3 र 8 जोड्दा तपाईँको कति हुन्छ, 3 र 8 जोड्दा तपाईँको यहाँ चाहिँ यो 8 र 3 जोड्दा 11 हुन्छ, 11मा -2 गर्नुभयो भने तपाईँको +9 आउँछ। त्यसै गरी फेरि 8 र 4 12, 12मा फेरि -6 गर्दा तपाईँको कति आउँछ +6 आउँछ है त। यसको बुझ्नु। अब यतातिर जाऊँ, -6 र -2 -8 भयो, -8मा +3 गर्नुभयो भने तपाईँको कति आउँछ -5 आउने भयो। त्यसै गरी जिरोको लाइनमा तपाईँको 0 भयो, 4 4 काटियो, माइनस प्लस, यहाँ कति बाँकी रह्यो 3 मात्रै बाँकी रह्यो। 8 8 तपाईँको 16 भयो, +16 भयो, -16 भयो, गर्दा तपाईँ कति आउँछ भने तपाईँको 0 आउँछ। समेसन एफयुभी भनेको यतापट्टि तपाईँको के आएको छ -5 र +3 गर्दा कति आयो -2 आयो। यता पनि 9 र 6 जोड्दा +15 भयो, +15मा -17 गर्नुभयो भने यता पनि तपाईँको -2 नै आयो है। त्यसरी यो दुईवटा तपाईँको एन्सर जहिले पनि के आउनुपर्छ बराबर आउनुपर्छ। सबैभन्दा पहिला तपाईँलाई प्रश्नमा यहाँ के निकाल्न पठाइरहेको छ भने हामीलाई आर निकाल्न पठाएको छ। एन देखिन्छ summation FUV, summation FU, summation FV गरौँ होला। त्यसपछि एन गरिन्छ समेसन एफयुको स्क्वायर, समेसन एफयुको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर हुन्छ। त्यसै गरी फेरि यहाँ पनि N summation FV square, summation FV यहाँ तपाईँ के हुन्छ भने होल स्क्वायर। एउटा कुरा बुझ्नु है तपाईँलाई, फेरि यहाँ चाहिँ तपाईँले के एच बाई के, के बाई एच गर्न पाइन्न, यसमा चाहिँ आरमा चाहिँ पाइन्न। हामीले के बाई एच, एच बाई के भने गर्ने भनेको बिएक्सवाईमा र बिवाइएक्समा हो, आरमा चाहिँ होइन। एकजना बिहान विद्यार्थीले त्यस्तो गरिरहेको थियो, त्यो बेला तपाईँलाई पहिला भनिदिएको छु, आरमा चाहिँ गर्न पाइने यस्तो चाहिँ है त। चाहे तपाईँको कोठा कोठा खाले भयो होला होस्, चाहे कोठा कोठा नहोस् है त, यस्तो यस्तो खाले आए पनि चाहे कोठा खाले आए पनि यो आर निकाल्दा चाहिँ इन्टु गर्ने होइन अहिले पनि है त। त्यो एउटा सेम, यो त सेम हो। एन भनेको तपाईँको यहाँ 66 दिएको छ, एफयुबी भनेको -2 दिएको छ, एफयु भनेको 12 छ, इन्टु यो तपाईँको 40 छ है त। यो पनि तपाईँको 66 छ, you square 70 छ, 12को स्क्वायर गर्नु होला। यो पनि तपाईँको 66 छ, यो 114 छ, माइनस तपाईँको पनि 12को, सरी यो चाहिँ तपाईँको 40को स्क्वायर गर्नु है त। तपाईँले चाहिँ कति आउँछ ल, 66 इन्टु 2 गर्नुभयो तपाईँको चाहिँ -132 आयो। यो तपाईँको चाहिँ कति आउँछ भने फेरि तपाईँको यो चाहिँ -480 आयो। यो तपाईँको 4620 माइनस 144 आयो। यता पनि यो तपाईँको कति आउँछ भने 7524 आयो, यो तपाईँको 1600 आयो। त्यसै गरी यो माथि माइनस, यो माइनस, माइनस माइनस के हुन्छ थाहा छ नि, प्लस हुन्छ, साइन चाहिँ के हुन्छ भने माइनस नै हुने गर्छ। फेरि एउटा कुरो बुझ्नु फेरि साइन चाहिँ माइनसको हुन्छ, नम्बर चाहिँ जोडिन्छ, माइनस माइनस प्लस हुन्छ, त्यही भएर यसो नम्बर चाहिँ जोड्यो, साइन चाहिँ माइनसमै छ है त। अब यतापट्टि तपाईँको 4620 माइनस 1448 गर्नु होला, तपाईँको यो रुटभित्र तपाईँको 4476 आयो। यता पनि तपाईँको 7524 माइनस 1600 गर्नु होला, यो तपाईँको 5924 आयो।
त्यसै गरी फेरि अब तपाईँको चाहिँ माइनस 512को 512, 612को 612 लेख्नु होला। त्यसपछि यसको रुट खोल्नु, रुट खोल्नुभयो भने यहाँ कति आयो 66.90 आयो इन्टु यतापट्टि यहाँ 903 पनि गरिदिउँ है ल, तिन तिनवटा लेख्नु पोइन्ट पछि ल। त्यसपछि यतापट्टि फेरि तपाईँको रुटमा फेरि 5924 गर्नु होला, 76.967 गरिदिउँ ल। यसरी यति गरेपछि माइनस 612को 612 भयो। अब तपाईँ यो इन्टु गर्नु होला, कति आउँछ त? यो इन्टु गर्नुभयो भने तपाईँ यहाँ आयो 5149.323 आयो है त ल। यसरी आयो। अब यसलाई डिभाइड गर्नु होला, तपाईँ हेर्न सक्नुहुन्छ फिक्स थ्रीमा राख्नुभयो भने 0.11 कति आयो तपाईँको 9 आयो केमा माइनसमा है त। तपाईँले हेर्न सक्नुहुन्छ एन्सर यो हो। यहाँ तपाईँ किताबमा देखाइदिन्छु एन्सर मैले। आर भनेको माइनस 0.11 कति आएको छ यहाँ चाहिँ 9 आएको छ, यहाँ पनि मेरो त्यही आएको छ। यसरी तपाईँको फर्स्टमा हामीले आर निकाल्न पठाएको छ, तपाईँले आर निकाल्नु होला करे। यसपछि चाहिँ हामीलाई प्रश्नमा के सोधिरहेको छ भने सिग्निफिकेन्ट छ कि छैन भनेर सोधिरहेको छ। अब सिग्निफिकेन्ट छ कि छैन भनेर सोधेको छ भने तपाईँले चाहिँ एउटा कुरा बुझ्नु है, तपाईँले के निकाल्न पर्छ भने तपाईँले चाहिँ यहाँ चाहिँ आर निकाल्न पर्ने, के पिई निकाल्न पर्ने हुन्छ। सिग्निफिकेन्ट छ कि छैन कुन चाहिँ होइन, पिई निकाल्नु तपाईँले चाहिँ फर्स्टमा। यहाँ बी निकाल्नु होला, फर प्रोबेबल इरर निकाल्नु पर्यो फर्स्टमा। प्रोबेबल इररको लागि तपाईँको चाहिँ कोठा खाले होस् चाहे बिना कोठा खाले होस्, जुन भए पनि यो चाहिँ एउटै हुन्छ सधैँ। यसको चाहिँ तपाईँले फर्स्टमा पिई निकाल्नु होला, 0.6745 इन्टु 1 माइनस are स्क्वायरको upon under root an हुने गर्छ। यो 0.6745 भयो इन्टु 1 माइनस are square भनेको तपाईँ यहाँ चाहिँ माइनस 0.119को यहाँ कति हुन्छ स्क्वायर हुन्छ। यो तपाईँको 66 छ, 0.6745 भयो इन्टु यसको स्क्वायर गर्नु, फेरि माइनस वानबाट तपाईँले घटाइदिनु है त। स्क्वायरले माइनस काटिदिन्छ, माइनस वान पनि गरिहाल्नु तपाईँले। यहाँ कति आउँछ 0.98584 आयो। यसको अन्डर रुटमा राख्नु तपाईँले यहाँसम्म कति आउँछ 8.12404 आयो है त। ल माथि माथिको इन्टु गर्नु तपाईँले फर्स्टमा 4 डिभाइड बाई 8.12404 है त। यसको एन्सर तपाईँसँग यहाँ कति आउनेछ भने 0.082 आयो है त। फिक्स थ्रीमा हान्यो भने यसरी हामीले के निकाल्न सकिन्छ भने पी पनि आयो। र अब हामीले 6 PE झिक्न पऱ्यो। त्यसपछि 6ले 0.082लाई तपाईँले इन्टु गरिदिनु होला है त। गर्नुभयो भने कति आउँछ भने तपाईँको चाहिँ यो आयो कति 0.492 आयो। यो 492 आएपछि तपाईँले के अब आरसँग कम्पेयर गर्नु पऱ्यो। तपाईँको आरकै अगाडि माइनस भए पनि माइनस हामीले हेर्ने होइन, त्यसको नम्बर मात्रै हेर्ने, पोइन्ट मात्रै हेर्ने हो। माइनस पनि हेर्नु पाइन्न, पोइन्ट मात्रै हेर्ने। यो पोइन्टको भ्यालु र यो पोइन्टको भ्यालु हेर्दा यहाँ चाहिँ 0.11 आएको छ, यहाँको 0.49 आएको छ। कुन ठुलो भयो भने आरभन्दा तपाईँको यहाँ चाहिँ 6PE नै तपाईँको के भएको छ, यहाँ तपाईँको चाहिँ ठुलो भएको छ। 6PE को नै भ्यालु ठुलो छ भने तपाईँलाई यसलाई के लेख्नुपर्छ, सो it is insignificant भनेर तपाईँले यहाँ चाहिँ लेखिदिनु होला। यसरी यति गरेपछि तपाईँको यसको पनि पालो भयो। अब अन्तिममा चाहिँ हामीलाई प्रश्नमा के सोधिरहेको छ भने एक्सपेन्डिचर भनेको मतलब के हो, वाइ हो। वाइको भ्यालु कति दिएको छ, 50 दिएको छ भने हामीले एक्सको निकाल भनेको छ। अब एक्सको निकाल्न पठाएको छ भने हामीले यहाँ इक्वेसन लेख्न पर्यो। कसको इक्वेसन लेख्न पर्यो भने रिग्रेसन इक्वेसन अफ यहाँ चाहिँ एक्सको लेख्नु पर्यो, एक्स वान तपाईँले यहाँ चाहिँ वाइ गर्नु पर्यो है त। एक्सको निकाल्न छ भने एक्सको इक्वेसन लेख्नु होला। यसको इक्वेसन तपाईँ थाहै छ, एक्सबाट एक्स मिन बराबर बिएक्सवाई, वाइबाट why mean आउने भयो है त। त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ। यो त भयो तपाईँको। अब हामीले यहाँ एक्सको मिन चाहियो, why mean चाहियो, बिएक्सवाई चाहियो है त। फर्स्टमा तपाईँले जहिले पनि इक्वेसन लेख्नु। इक्वेसन लेखेपछि तपाईँलाई यहाँ के के चाहिन्छ होला त्यो कुरा चाहिँ हामीले निकाल्न पर्यो है त। दिमागमा कन्सेप्ट राख्नु फेरि तपाईँले। ल सबैभन्दा पहिला म यहाँ निकालिदिन्छु ल, एक्सको मिन निकाल्छु ल। यदि म यसको वर्किङ नोटमा एक्सको मिन निकाल्न परेको छ भने ए प्लस समेसन एफयुको अपन एन हुन्छ इन्टु एच गर्न पर्छ। क्लास है, एक्सको क्लास इन्टरभल हामीले एचले जनाउने गर्छ। त्यसै गरी वाइको मिन निकाल्न परेको छ भने फेरि बी प्लस समेसन एफ भीको अपन एन इन्टु यसको लागि चाहिँ हामीले के मान्न पर्छ। तर एउटा कुरा बुझ्नु है तपाईँलाई, फेरि यहाँ धेरै जसो विद्यार्थी यस्तोमा अलिकति झुकिरहेको हुन्छ। यस्तो कोठा खालेमा चाहिँ तपाईँको क्लास भएको कारणले तपाईँलाई इन्टु एच इन्टु के गर्न पायो। तर यस्तो कोठा खाले नआएर तपाईँको हामीले अस्ति अस्ति सिकेको थियो नि यस्तो हो, यस्तो खाले आइदियो भने फेरि तपाईँको चाहिँ बिना कोठा खाले आयो भने त तपाईँलाई फेरि मिन निकाल्दा तपाईँको चाहिँ एच चाहिँ के हो गर्न, के चाहिँ गर्न पाइन्न है। त्यो चाहिँ दिमागमा राख्नु फेरि यो कस्तो खालेमा गर्ने कस्तो खाले नगर्ने त्यो पनि दिमागमा कन्सेप्ट हुनुपर्छ। फेरि खेलाएको तपाईँले फेरि सबमा एच बाई के के बाई एच गर्न खोजेर हिँड्नुहुन्न। फेरि कोठा खालेमा चाहिँ क्लास दिएको छ भने यस्तो गर्नु गरे इन्टु गर्नु गरे न त पर्दैन। यसको एजुम हामीले कति मानेको थियो भने एक्सको एजुम हामीले मानेको थियो यहाँ चाहिँ कति मानेको थियो 150 मानेको छु, यो 150 भइहाल्यो। प्लस समेसन एफयु कति आएको छ मसँग यहाँ चाहिँ 12 आएको छ, यो तपाईँको 66 दिएको छ र एच कति छ यसको चाहिँ तपाईँ यहाँ चाहिँ 50 दिएको छ है त। एक्सको चाहिँ ल ठिक छ, यति गरौँ है त कति आउने रहेछ ल। 12 इन्टु 50 भाग 66 गर्नु होला। यो तपाईँ कति आउँछ भने 150 प्लस 9.091 आयो ल। यो तपाईँ जोड्नु होला 159.091 आयो। यतापट्टि तपाईँको अब उसको निकालिदिउँ, वाइको पनि मिन निकालिदिउँ तपाईँको। यतापट्टि तपाईँको कति एजुम मान्नु भएको छ, तपाईँ यहाँ चाहिँ 20 एजुम मान्नु भएको छ, क्लास चाहिँ 10 दिएको छ, एफबी चाहिँ 40 आएको छ। यसको चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। यो तपाईँले चाहिँ यहाँ 20 मान्नु भएको छ र तपाईँको यसको चाहिँ प्लस यो तपाईँको 40 छ, यहाँ तपाईँको 10 छ, सरी यो त 66 छ, यो त 66 छ, यो चाहिँ तपाईँको 10 छ, यो चाहिँ 20को 20 भयो, प्लसको प्लस भयो, 40 इन्टु 10 गर्दा 400 आउने भयो, भाग 66 गर्नु होला। यो तपाईँको 6.061 आउने भयो, तपाईँ गर्दा यो 26.061 आउने भयो। तपाईँ हेर्न सक्नुहुन्छ यसरी हामीले एक्स र वाइको मिन पनि मैले यहाँ निकालिदिइसकेको छु। र त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने हामीले निकाल्न पर्छ। त्यसपछि अब यहाँ चाहिँ के चाहियो, बिएक्सवाई चाहियो। बिएक्समा तपाईँको समेसन एफयुभी माइनस समेसन एफयु भयो, समेसन एफभी भयो। अपरमा चाहिँ पछाडि वाइ छ, वाइ भएपछि हामीले के हुन्छ जहिले पनि भी हुन्छ यसरी। र हो यस्तो खाले केसमा मात्रै है त, यस्तो खाले केसमा मात्रै तपाईँले बिएक्सवाईको केसमा मात्रै तपाईँले पछाडि बल्ल इन्टु गर्नुपर्ने हुन्छ। के इन्टु गर्ने त भन्यो भने तपाईँले यहाँ एक्स छ, एक्सको क्लास इन्टु भनेको त हामीसँग के हो, एच हो, माथि एच राख्नु पऱ्यो। पछाडि वाइ छ, वाइको क्लास इन्टु भनेको के हो, के हो, त्यो भएर चाहिँ अपरमा के राख्नुपर्छ, के है त। त्यही त्यसै गरी बिएक्सवाईको साटो बिवाइएक्स छ भने फेरि माथि के हुन्छ, तल एच हुने गर्छ है। यो कुरा चाहिँ बुझ्नु तपाईँले। फेरि यो चाहिँ तपाईँको 66 इन्टु माइनस 2 भइहाल्यो। त्यसै गरी तपाईँ यो चाहिँ 12 इन्टु तपाईँ यो कति हुन्छ, 40 हुने भयो। यो पनि तपाईँको 66 इन्टु तपाईँ कति आएको छ, यो तपाईँ यहाँ चाहिँ 114 आउने भयो, 114 भयो, यो 40को स्क्वायर भयो। यसको चाहिँ तपाईँको 50को क्लास इन्टरभल छ, यसको तपाईँको चाहिँ 10को क्लास इन्टरभल छ। यो तपाईँको 132 भयो माइनसमा, आएको तपाईँको कति भयो भने 480 भयो माइनसमा है त। यसरी यो तपाईँको कति आउने भएछ भने त्यसपछि इन्टु गर्दा चाहिँ 754 7524 माइनस तपाईँको 1600 आयो, इन्टु 5को अपन 1 आयो, 0 0 काट्नुभयो भने यो तपाईँको आउँछ कति, 612 आउँछ माइनसमा। यो तपाईँको कति आउँछ, 5924 आयो, इन्टु 5 अपन 1 गर्नु। अब तपाईँले के गर्न सक्नुहुन्छ भने माथि माथिको इन्टु गर्नु, तल तलको इन्टु गर्नु है त। 612 इन्टु 5 गर्दा तपाईँको कति आउँछ त, 612 इन्टु 5 गर्नुभयो भने यो तपाईँको आउनुभयो माथि चाहिँ तपाईँको माइनस 30 3060 आयो, तल चाहिँ तपाईँको 5924 आयो। माथि माथिको इन्टु गर्दा तलको तलको इन्टु गर्दा अब यसलाई चाहिँ तपाईँले भाग गरिदिनु होला। भाग गर्नुभयो भने तपाईँ यहाँ कति आउँछ, 0 पोइन्ट तपाईँको यहाँ चाहिँ 5165 आएको छ। ल ठ्याक्कै आएको छ। अब यो मैले कहाँ राख्नु पर्यो तपाईँको थाहा छ नि, यो दुइटै सबै भ्यालु मैले यहाँ राख्नु पर्यो। फर्स्टमा यहाँ राखौँ एक्स, एक्सको मिन कति आएको छ तपाईँ यहाँ चाहिँ 159.091 आएको छ। बिएक्सवाई भर्खर आएको 0.5165 आएको छ। वाइबाट वाइको मिन कति आएको छ, 26.061 आएको छ। एक्सको एक्स 159.091 आएको छ। त्यसै गरी फेरि यो पनि यसलाई इन्टु गर्दा तपाईँको 0.5165 वाइ आयो। यसले फेरि यसलाई गर्दा तपाईँ यहाँ के हुन्छ, माइनसै हुन्छ। यदि यो बिएक्स ए पख अलिक मिस्टेक भएछ, अलिकति यहाँ माइनस हुन्छ, मैले माइनस छुटेछ सरी। यहाँ पनि तपाईँको हेर्न सक्नुहुन्छ यहाँ माइनस है, मैले माइनस लेख्न बिर्सेँ, यहाँ चाहिँ माइनस छ है हामीसँग। अब यो माइनसले वाइलाई इन्टु गर्दा अगाडि माइनसको माइनसै लेख्नु होला। यो माइनसले फेरि यो भित्रको माइनसले हामीले इन्टु गर्दा के हुन्छ, यहाँ चाहिँ प्लस गरिदिन्छ है। त्यो कुरा चाहिँ दिमागमा राख्नु है। फेरि माइनसले वाइले गर्दा माइनस why नै भयो हामीसँग, इन्टु गरेपछि यो माइनसले माइनस यहाँ प्लस गरिदिन्छ। यो कुरा चाहिँ अलिकति ख्याल राख्नु तपाईँले चाहिँ। फेरि 26.061 गर्नु होला, 34.56051 आयो। र त्यसपछि यो चाहिँ पछाडि जानुभयो हामीसँग, एक्सको एक्स माइनस 0.5165को वाइ भइहाल्यो, प्लस 46051 भयो। यतापट्टि गयो भने प्लसै हुन्छ, 159.091 हुने हामीसँग। यो माइनस 0.5165को यो वाइ भयो हामीसँग है। यहाँ पनि प्लस यो दुइटा तपाईँको जोडिन्छ तपाईँको 13.46051 प्लस तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ 159.091 गर्नु होला। यो कति आउँछ भने 172.55151 आयो। र त्यसपछि यो चाहिँ तपाईँको के को इक्वेसन आयो भने एक्सको इक्वेसन आयो। एक्सको इक्वेसन झिकेपछि बल्ल तपाईँलाई यहाँ चाहिँ वाइको भ्यालु कति दिएको छ अरे, वाइको भ्यालु हामीले यहाँ दिइराखेको छ कति, 50 लाख दिइराखेको छ है, 50 लाख वाइको दिएको छ, मतलब कसको दिएको छ, एडभर्टाइजमेन्ट दिएको छ। यदि हामीलाई यहाँ एडभर्टाइजिङको एक्सपेन्डिचर भनेको मतलब वाइको भ्यालु भनेको कति दिएको छ, 50 दिइराखेको छ भने अब यहाँ 50 राखिदिनु मात्रै हो। एक्स बराबर 0.5, सरी यहाँ माइनस 5165 इन्टु वाइमा कति राख्नु पऱ्यो, अब 50 राखिदिनु पऱ्यो यसरी, प्लस 172.55151 भयो हामीसँग। यो इन्टु गर्नु हो तपाईँले, माइनसको माइनसै राख्नु तपाईँ यहाँ चाहिँ 0.5165 इन्टु तपाईँको 50 गर्नु होला। गर्नुभयो भने तपाईँ यहाँ कति आउँछ, 25.825 आयो, प्लस 172.55151 आयो। अब यसमा चाहिँ तपाईँले के क्यालकुलेटर हान्नु है तपाईँसँग माइनससँग मजाले, अगाडि माइनस पछाडि प्लस हान्नु होला, प्लस 1 1 7 यहाँ कति आउँछ भने 146.7265 आयो त तपाईँले। ल यसरी हामीले के निकाल्न सकिन्छ, पोइन्ट पछि त हल्का छ डिफ्रेन्ट आएको छ, त्यो पोइन्ट पछि कति मानेको छ मिनमा त्यसपछि भर पर्छ है त। यसरी हामीले के गर्न सकिन्छ भने यो क्वेसनलाई हामीले सल्भ गर्न सकिन्छ है। यदि बाइचान्स तपाईँलाई के म आज तपाईँलाई कुरा सिकाउनु पऱ्यो तपाईँलाई है, तपाईँलाई जस्तो कि मान्नु तपाईँलाई भोलि के यस्तो खाले क्वेसनमा के तपाईँलाई लगभग लगभग तपाईँले आर निकाल्ने बुझ्नुभयो, बिएक्सवाई बिवाइएक्सवाई निकाल्न बुझ्नुभयो, पी पी बुझ्नुभयो, यो क्वेसन पनि निकाल्न बुझ्नुभयो। तपाईँलाई भोलि बाइचान्स तपाईँलाई के भोलि के सिबी सोधेको छ भने फेरि मलाई सिबी त तपाईँलाई थाहा छ नि, सिबी त हामीले अगाडि च्याप्टरमा पढ्थ्यो, फेरि यहाँ कहाँबाट सिबी आयो भन्ला, एउटा दुइटा क्वेसनमा छ यहाँ सिबी। सिबी भनेको तपाईँलाई थाहा छ नि फर्मुला के हो, स्ट्यान्डर्ड डिभिएसनको अपन के हुन्छ, मिन हुन्छ है त। एउटा चाहिँ तपाईँको सिबी निकाल्दा एउटा एक्सको निकाल्न पर्छ, एउटा सिबी निकाल्दा तपाईँ कसको निकाल्न पर्छ भने वाइको निकाल्न पर्छ यसरी है त। यसको वाइको अपन स्ट्यान्डर्ड डिभिएसन यो पनि वाइ हुन्छ। अब यसको लागि हामीले के गर्न सकिन्छ, तपाईँले दिनुभएको छ नि एक्स र वाइको मिन त निकालिसकेको छ हामीले, यहाँ एक्सको मिन यो स्ट्यान्डर्ड डिभिएसन एक्स हामीसँग एक्सको मिन त हामीले 150.091 आइसकेको छ, है 159.091 आइसकेको छ। यसको पनि मिन तपाईँको 26.061 आइसकेको छ, हामीले निकालिसकेको छ 26.091 आइसकेको छ। मेन हामीले के चाहियो अब स्ट्यान्डर्ड डिभिएसन चाहियो। स्ट्यान्डर्ड डिभिएसन हामीले निकालेको छैन। हामीले पहिला पहिला स्ट्यान्डर्ड डिभिएसन कसरी निकाल्थ्यो तपाईँलाई थाहा होला नि, हामीले निकाल्थ्यो पहिला पहिला स्ट्यान्डर्ड डिभिएसन कसरी निकाल्थ्यो अरे, पहिलाको फर्मुलासम्म सम्झिनु भएको छ। हामीले गर्थ्यौँ summation FD square minus summation FD upon एनको यहाँ होल स्क्वायर हुन्थ्यो, यहाँ एन मात्रै गर्थ्यो। हो यही फर्मुला लगाएर तपाईँ निकाल्न पर्छ। एफडी भनेको मतलब फेरि के हो भने तपाईँ थाहा छ नि, यहाँ जस्तै यहाँ वर्किङ नोटमा जाउँ, वर्किङ नोटमा तपाईँको एफडी भनेको मतलब तपाईँले के गर्नुपर्छ भने तपाईँ स्ट्यान्डर्ड डिभिएसन एक्सको निकाल्न छ भने एफडी भनेको एफयु स्क्वायर भनिन्छ। एफडीको स्क्वायरको साटो यहाँ एफयु स्क्वायर गर्नु होला, अपनमा एन गर्नु, फेरि एफडीका अपन एनको होल स्क्वायर भनेको तपाईँ यहाँ चाहिँ के हुन्छ भने एफयुको अपन एनको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर इन्टु तपाईँ यहाँ चाहिँ एच गर्नु होला। त्यसरी यता पनि तपाईँ यदि स्ट्यान्डर्ड डिभिएसन वाइको झिक्न छ भने फेरि summation FV square upon an नै गर्नु होला, यहाँ समेसन एफभी अपन एनको तपाईँ यहाँ के हुन्छ भने होल स्क्वायर गरेर यस्तो इन्टु के गर्नु होला। यस्तो भए तपाईँले स्ट्यान्डर्ड डिभिएसन झिकेर दुइटैमा राखिदिनु होला र तपाईँले चाहिँ सिबी सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई सोधिहालेको छ भने तपाईँले भन्यो भने कहाँ सोधेको छ हामीले देखेन भन्नु होला। फेरि एउटा क्वेसन तपाईँलाई मैले यहाँ देखाइदिन्छु कहाँ सोधेको छ भनेर। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ यो 2071 सालको ओल्डमा सोधेको छ, 2071 सालको ओल्डमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है, 2071 ओल्डमा from the following bivariate table compute two regression coefficient. Two regression coefficient भनेको तपाईँ थाहा छ नि, यो भनेको मतलब तपाईँलाई टु रिग्रेसन कोफिसियन्ट भनेको बिएक्सवाई अर्को चाहिँ बिवाइएक्स दुइटा सोधेको छ, यो बिएक्सवाई पनि सोधेको छ, बिवाइएक्स पनि सोधेको छ। त्यसपछि तपाईँ यहाँ क्वेसनमा के सोधेको छ तपाईँ यहाँ चाहिँ फेरि है टु डिग्री कोफिसियन्ट पछि coefficient of variation, coefficient of variation भनेको मतलब तपाईँ के सोधेको भने यो सिबी सोधेको, यो सिबी कोफिसियन्ट अफ भेरिएसन भनेको सिबी भनेको के कोफिसियन्ट अफ भेरिएसन सिबी सोधेको। त्यसको लागि तपाईँले यो दुइटाको सिबी निकाल्छ, दुइटाको तपाईँले मिन निकाल्नु होला र दुइटाको तपाईँले स्ट्यान्डर्ड निकाल्नु होला। मिन निकाल्दा गर्दा तपाईँलाई थाहा छ कि यो भइहाल्यो अनि स्ट्यान्डर्ड पनि तपाईँलाई भर्खर सिकाइसकेको छु, यसरी निकालिदिनु होला। र त्यसै गरी फेरि तपाईँले के सोधेको छ यहाँ चाहिँ कोरिलेसन सोधेको छ। कोरिलेसन मतलब आर, तपाईँले यदि बिएक्सवाई बिवाइएक्स निकाल्नु सक्नु भएको छ भने तपाईँले आर सर्ट खाले फर्ममा युज गर्नु, यस्तो खाले फर्ममा युज गर्नु सजिलो हुन्छ, छिटो पनि हुन्छ है त, दिमाग राख्नु होला। र त्यसै गरी तपाईँले यहाँ के छ भने एस्टिमेट the sales, सेल्सको भ्यालु निकाल्न पठाएको छ। सेल्स भनेको हाम्रो एक्स छ भने यो वाइ छ भने सेल्स कति हुन्छ भने when the advertisement भनेको मतलब वाइ कति हुँदा 90,000 हुन्छ, वाइ चाहिँ 90 हुँदा एक्सको भ्यालु कति हुन्छ निकालो भनेको छ। सेम अघि भर्खर गरे जस्तो यस्तो गरे जस्तो यहाँ चाहिँ मैले 50 हालेको छु गरेँ, त्यहाँ चाहिँ 90 हाल्न पऱ्यो है त। यो तपाईँले घरमा गर्नु है आज चाहिँ 71को ओल्ड चाहिँ। ल म यसको क्लास यहाँ सकिन्छु।